प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। झण्डै 4 महिनापछि सुरु भए पनि प्रदेश 5 को सभा कामविहीन, न विधेयक तयार न त एजेण्डा। चीनमा कोरोना भाइरस फैलिएपछि किमाथांका नाका 20 दिनदेखि बन्द, भोटखोला क्षेत्रमा सेनाको हेलिकप्टरबाट खाद्यान्न ढुवानी। विराटनगर भन्सारले 6 महिनामा एक तिहाइ राजस्व पनि उठाउन सकेन, 50 अर्बको लक्ष्य 16 अर्ब असुली। र लागु औषध कारोबारको भयावह चित्र, 5 वर्षयता बाँकेमा मात्रै 1100 भन्दा बढी पक्राउ। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग पञ्चेबाजा नाच संरक्षणमा बागलुङका युवा र पुराना पुस्ता बीचको सहकार्य सम्बन्धी सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले 1 नम्बर प्रदेशसभाको आजको बैठक पनि अवरुद्ध गरेको छ। ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई तथा नेकपाका महासचिव विष्णु पौड्यालका विरुद्ध मुद्दा दायर नगरेको विरोधमा कंग्रेसले आज दोस्रो दिन पनि बैठक अवरुद्ध गरेको हो। सभामुख प्रदीप कुमार भण्डारीले आजको बैठक प्रारम्भ गर्नासाथ नेपाली कंग्रेसका प्रदेशसभा सदस्यले उठेर विरोध गरेका थिए। सभामुख भण्डारीले पटक पटक बस्न आग्रह गर्दा पनि कंग्रेसका प्रदेशसभा सदस्य नबसेपछि बैठक स्थगित भएको हो। झण्डै 4 महिनापछि प्रदेश 5 को प्रदेशसभा बैठक सुरु त भयो, तर नियमित सञ्चालन हुने वातावरण अझै बनेको छैन। सरकारले बिजनेस दिन नसक्दा प्रदेशसभा बैठक नियमित हुन नसकेको हो।
असोज 2 मा सकिएको प्रदेश 5 को प्रदेश सभाको चौथो अधिवेशन माघ 5 मा पाँचौं अधिवेशनका रूपमा बल्ल सुरु भयो। तर छलफलका लागि विधेयक तयार भएनन्। पहिलो दिन शुभकामना आदान प्रदानमा बितायो। यसपछि माघ 12 मा आयोजित बैठक कांग्रेस संसदीय दलका नेता बलदेव शर्मा पोखरेललाई श्रद्धाञ्जली दिएर सकियो। तेस्रो बैठक त्यसको 10 दिनपछि अर्थात् माघ 22 मा डाकिएको थियो। उक्त बैठकमा शून्य समय र वातावरण संरक्षण सम्बन्धी विधेयक दर्ता गरेर सकियो। चौथो बैठक अब फागुन 6 मा मात्रै बोलाइएको छ।
सरकारबाट विधेयकहरू पनि आएछ। विधेयकहरू नै आएन भने पनि जनताका सँग के सरकारका विषयहरूमा प्रदेश सरकारसँग चाहिँ इन्ट्रेक्सनका रूपमा, प्रश्नोत्तरको रूपमा, सार्वजनिक महत्त्वका विषयहरूको रूपमा चाहिँ अब के के भएका छन् भन्ने विषयमा हामी प्रश्नोत्तर कार्यक्रम चलाउँछौँ, विशेष समय चलाउँछौँ। त्यस हिसाबले पनि सदन चाहिँ खाली रहँदैन।
प्रदेश सभा चल्न सरकारले बिजनेस दिनुपर्छ, तर प्रदेश 5 सरकारले प्रदेश सभा चलाउन छलफलको विषय नै दिन सकेको छैन। कार्यकारी अधिकार पाएका मन्त्रीहरू औपचारिक कार्यक्रममा व्यस्त छन्। विधेयकको मस्यौदा बनाउन खट्नुपर्ने कर्मचारीहरू पनि त्यसमा भन्दा आफू अनुकूलका कार्यक्रममा रमाउँदा विधेयक तयार हुन तथा प्रदेश सभालाई बिजनेस दिन नसकेका हुन्।
हामीले यसलाई चाहिँ कसरी व्यवस्थित गराउन सकिन्छ भन्ने सन्दर्भमा दलहरूको भित्र पनि छलफल सुरु गरेका छौँ र चाहिँ मन्त्रालयसँग सम्बन्धित मन्त्रीज्यूहरूसँग पनि सल्लाह गरेका छौँ र हामी यसलाई चाहिँ अव्यवस्थित बनाउनुपर्छ, बाहिर धेरै आलोचनाहरू गुनासाहरू छन् भन्ने कुरा चाहिँ हामीलाई लागेको छ।
स्टेक होल्डरहरूलाई सहयोग लिएर अब कानुनहरू निर्माण गर्दै जाने कुरा हो र कानुन निर्माणको कुरा पनि र इम्प्लिमेन्टेसनका कुरा पनि दुईटै काम मन्त्रालयका कर्मचारीहरूले नै गर्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा कस्तो छ भने अब हाम्रो मोटामोटी दरबन्दी 4000 को हाराहारीमा छ स्वीकृत दरबन्दी। अहिले कर्मचारीहरू जम्मा जम्मी 1800 1900 को हाराहारीमा बल्ल अहिले कर्मचारीहरू छन्।
प्रदेश 5 को प्रदेश सभाले अहिलेसम्म 48 वटा विधेयक ऐनका रूपमा पारित गरेको छ, तर मन्त्रालयहरूले धेरै विधेयकका कानुन तथा नियमावली बनाउने काम अझै सकेका छैनन्। प्रदेश सभामा अहिले वातावरण संरक्षण सम्बन्धी एउटा मात्रै विधेयक दर्ता भएको छ। सुशासन विधेयक संसदीय समितिमा छलफलको क्रममा छ। यसपछि प्रदेश सभामा कुन विषयमा छलफल हुने हो अझै टुङ्गो लागेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
विधेयकको मस्यौदा बनाउन खट्नुपर्ने कर्मचारीहरू आफू अनुकूलका कार्यक्रममा रमाएर कामप्रति उदासीन हुँदा यो अवस्था आएको हो।
चीनमा कोरोना भाइरसको संक्रमण बढेपछि सङ्खुवासभाको किमाथांका नाका 20 दिनदेखि बन्द छ। नाका बन्द हुँदा चिनिया बजारबाट खाद्यान्न आयात हुने सङ्खुवासभाको सीमावर्ती उत्तरी भोटखोला क्षेत्रमा खाद्यान्नको अभाव देखिएको छ। अभाव टार्न नेपाली सेनाको हेलिकप्टरबाट खाद्यान्न ढुवानी गरिएको छ।
भोटखोला गाउँपालिकाको किमाथाङका, चेपुवा, छुमसुर, रिदाक र थुदाम लगायतका गाउँमा कोरोना भाइरस संक्रमणको खतरा हुने भन्दै माघ 5 गतेदेखि तिब्बत सरकारले नै नाका बन्द गरेर आवत जावत ठप्प पारेको हो। यी गाउँका दैनिक उपभोग्य सामग्री किनमेल गर्ने प्रमुख बजार तिब्बतको चाँगा र देन्दाङ सहर हो, जुन किमाथाङकाबाट 500 मिटर मात्रै टाढा छ।
किमाथाङ्गामा चाहिँ हरेक आते जाते र त्यहाँनिर जुन व्यापार व्यवसाय गर्ने मान्छेले धेरै आउने जाने गरेकोले अब खाद्यान्नको चाहिँ उहाँहरूसँगै भर पर्ने भएको हुनाले चाहिँ यतिखेर चाहिँ धेरै सङ्कटमा छ।
चारैतिरबाट आयात रोकिएपछि सिर्जना भएको अभाव टार्न खाँदबारीबाट हेलिकप्टरमा खाद्यान्न पुर्याइएको छ। चीनतिरबाट आयात बन्द भएपछि किमाथाङकाका 86 घर परिवार स्थानीय तथा भर्खरै स्थापना गरिएको सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट, प्रहरी चौकी, स्वास्थ्य चौकी लगायत कार्यालयका कर्मचारीका लागि हेलिकप्टरबाट खाद्यान्न पुर्याइएको हो। किमाथाङकामा 430, सुमसुरमा 84, रिदाकमा 441 र थुदाममा 42 जना बसोबास गरिरहेका छन्। किमाथाङकामा 4250 किलोग्राम चामल, 182 लिटर तेल र 200 किलो नुन वितरण गरिएको छ।
लगभग 4500 केजीभन्दा केही बढी मात्रामा यो खाद्य सामग्रीहरू सो क्षेत्रमा पठाएका छौँ र यसपछि पनि अब त्यहाँ के कस्तो समस्या हुन्छ त्यो कुराहरूलाई चाहिँ हामीले स्थानीय तहसँग समन्वय गरेर हामीले आवश्यक कारबाहीहरू पछि अगाडि बढाउनेछौँ।
सदरमुकामबाट 3 देखि 5 दिनको पैदल दूरीमा पर्ने भोटखोला क्षेत्रमा कोदो र आलु उत्पादन हुन्छ। करिब 5000 मानिसको बसोबास रहेको त्यो क्षेत्रमा स्थानीय उत्पादनले 3 महिना पनि धान्दैन। अहिले लगिएको राहत सामग्रीले पनि 7 देखि 10 दिन मात्रै धान्ने भएकाले अर्को व्यवस्था मिलाउन स्थानीयले माग गरेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, किमाथाङका, सङ्खुवासभा।
सीमानाका बन्द गरेपछि त्यस ठाउँका स्थानीयप्रति जिम्मेवार हुनु सरकारको दायित्व हो। यसतर्फ बेलैमा सोच्ने कि?
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। विराटनगर भन्सार कार्यालयको राजस्व सङ्कलन दर एक तिहाईभन्दा बढीले घटेको छ। गत आर्थिक वर्षमा लक्ष्यभन्दा 10% भन्दा कम राजस्व सङ्कलन गरेको विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षमा भने लक्ष्यको 60% मात्र राजस्व सङ्कलन गरेको छ।
गएको वर्ष लक्ष्यभन्दा 10% कम राजस्व सङ्कलन गरेको विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षमा 49 अर्ब 64 करोड 60 लाख 46 हजार रुपैयाँ राजस्व उठाउने लक्ष्य छ। तर यस अवधिमा 17 अर्ब 77 करोड 54 लाख 71 हजार अर्थात् करिब 36% कम राजस्व सङ्कलन गरेको छ। बाँकी अवधिमा कुनै चमत्कार भएर राजस्व बढ्ने अवस्था पनि छैन। भारतबाट विराटनगर आउने मीरगञ्ज स्थित प्रमाण नदीको पुल मर्मत गर्न केही दिन आवागमन बन्द हुँदा पुसको राजस्व प्रभावित भएको हो भने डिजेल पाइपलाइनबाट अमलेखगञ्ज आउँदा राजस्व घटेको भन्सार कार्यालयले जनाएको छ। तर तथ्याङ्कले अर्ध तयारी र कच्चा फलाम, अटो रिक्सा, जिङ्क, पुरुषले प्रयोग गर्ने पोसाक लगायतका सामग्रीको आयात ह्वात्तै घटेको देखाएको छ।
पहिलो कुरो भनेको त अहिले नेपालको समष्टिगत आयात नै घटिराखेको छ, त्यसले गर्दाखेरि पनि राजस्वमा प्रभाव परेको छ। र विशेष गरी विराटनगर भन्सारमा जुन बढी राजस्व तिर्ने मुख्य मुख्य वस्तुहरू छन्, त्यस्ता मुख्य मुख्य वस्तुहरू जसले महत्त्वपूर्ण योगदान गरेको छ त्यस्ता वस्तुहरूको नै आयातै घटिराखेको छ।
भन्सारले गत वर्षदेखि सन्दर्भ मूल्य सूचीका आधारमा राजस्व असुल्न थालेको बैंकिङ क्षेत्र र राजस्वका क्षेत्रमा एकपछि अर्को नयाँ नियम कानुन आएका कारण आयात घटेर राजस्व कम असुली भएको व्यवसायीको भनाइ छ।
नयाँ नयाँ नियम ऐन कानुनहरू आए, त्यसबाट व्यापारीहरू अलिकति हतोत्साहित भएका छन्। पर्ख र हेरको सिचुएसन छ। भन्सारदेखि लिएर राजस्व, भिसिटिएस अन्य धेरै कारणहरूले गर्दा ब्याङ्किङ प्रणालीमा पनि नयाँ नयाँ कुराहरू आए, नयाँ नयाँ कानुनहरू आए। त्यसले गर्दा के भयो भने व्यापारीहरू अलिकति झस्किएका छन्।
त्यसकारण अलिकति इम्पोर्ट हरेक क्षेत्रमा तपाईँको इम्पोर्टहरू घटेको छ।
विप्रेषणको रकम उपभोग्य वस्तु खरिद गर्नमा खर्च हुने गरेको छ। विप्रेषण बढ्दा आयात बढ्ने र घट्दा आयात घट्ने गरेकाले पनि राजस्व प्रभावित हुने गरेको छ। सरकारले विकास बजेट खर्च गर्न नसकेका कारण निर्माण सामग्रीको खपत बढ्न सकेको छैन। विकास बजेट खर्च नभएकै कारण सरकारी ढुकुटीमा रकम थुप्रिएको छ, जसले गर्दा बैंकले लगानी बढाउन नसकेका कारण आयात घट्न गई राजस्व असुली घटेको अर्थविदको तर्क छ।
तत्कालीन चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिबाट फाइदा उठाउने दृष्टिकोणले मुलुकको एउटा दिगो विकासको निमित्त सस्टेन गर्ने हिसाबको नीति अवलम्बन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ बेला मौकामा हामीले यस्तो समस्या फेस गर्नु परेको छ।
यस्तै अवस्था जारी रहे औद्योगिक उत्पादन घट्ने हुँदा रोजगारीमा असर त पर्छ नै, अन्तशुल्क, आयकर जस्ता अन्य करमा समेत सङ्कुचन आउने विश्लेषकको भनाइ छ, जसको असर सरकारले सञ्चालन गर्ने योजना कार्यक्रमका साथै समग्र अर्थतन्त्रमै पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
विराटनगर भन्सार कार्यालयको राजस्व सङ्कलनमा कमी आउनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। बाँकेमा लागु औषधको बढ्दो कारोबारसँगै सेवनकर्ताको संख्या भयावह बन्दै गएको छ। यसले अपराधका घटना बढ्दै गएको प्रहरी तथ्याङ्क छ। प्रहरीका अनुसार बाँकेमा मात्र नभई देशमा भइरहेका कुल अपराधमध्ये 80% अपराध लागु औषधकै कारण हुने गरेका छन्।
अहिले करियर मात्र होइन, तपाईँले सुन्नु होला, अहिले हेटौँडामा वीरगञ्जमा भएको लागु औषध तस्करी गर्दैको अवस्थामा टायर टायरमा गोली हानेर दोहोरो फायरिङ समेत भएका घटनाहरू अहिले हेर्नुहोस् र हरेक लागु औषधका कारोबारीहरू, तस्करीहरू, जसले ट्राफिकर्सहरू छन्, जसले ड्रग लर्डहरू छन्, एम्बुलेन्स समेत प्रयोग गरेको यो हरकतहरू छ।
नेपाल भारत सीमा नजिकैको नेपालगञ्ज नगरमा अपराध अनुसन्धानका लागि विधि विज्ञान प्रयोगशालाको उद्घाटन गर्दा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल जति चिन्तित थिए त्योभन्दा बढी लागु औषध नियन्त्रण ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामा।
लागु औषध प्रयोगको अवस्था वा लागु औषध सम्बन्धी अन्य कारोबारको अवस्था हेर्ने हो भने प्रत्येक वर्ष करिब 11.38%ले वृद्धि भइरहेको देखिन्छ, डाटाले देखाउँछ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भारतसँगको खुला सीमाबाट प्रहरीको आँखा छल्दै हरेक दिन लागु औषध नेपाली बजारमा भित्रिँदै आएको छ। तराईदेखि पहाड हुँदै हिमाली क्षेत्रसम्म यसको कारोबार हुँदै आएको छ भने सेवनकर्ताको संख्या पनि बढ्दो छ। ५ वर्ष यता बाँकेमा मात्र सेवनकर्ता र विक्रेता गरी 1125 जना पक्राउ परे। प्रहरीले उनीहरूमध्ये 708 जनामाथि लागु औषध मुद्दा चलायो, जबकि देशभरि 2 लाख सेवनकर्ता छन्। तीमध्ये 95% युवा छन्। 70% अपराधका घटना पनि लागु औषधकै कारण हुँदै आएको प्रहरी तथ्याङ्कले देखाएको छ भने 80% अप्राकृतिक मृत्यु लागु औषधकै सेवनका कारण हुने गरेको पाइएको छ।
निश्चित अवधिसम्म रिहाब सेन्टरमा राख्दा पनि 95%हरू फर्केका केही समयपछि पुनः यसै लागु औषधको सेवनमा फेरि देखिएको छ। तसर्थ कारवाही वा उपचारका सामान्य अवस्थाले मात्र लागु औषध नियन्त्रणमा राम्रो काम गर्न सकिँदैन कि।
ठूला साना बजार र सीमा क्षेत्रमा लागु औषधको कुलत र कारोबार डरलाग्दो छ। भरियाहरू पक्राउ गर्दै आएको प्रहरी अधिकांश घटनामा मुख्य नायकेसम्म पुग्न भने सकेको देखिँदैन। लागु औषधको फन्दामा निम्नवर्गीय परिवारदेखि धनाढ्यसम्म फँसेका छन्।
अहिले हामी रिहाब सेन्टरमा जाने हो भने 4 स्टारका सेफ पनि हामीसँग त्यहाँ छ। बालुवाबाट सुन निकाल्ने व्यक्तित्व पनि त्यहीँ छन्, त्यहाँ कपाल काट्ने हजाम पनि त्यहीँ छ र बिबिएस बिबिए मास्टर गरेका भाइ बहिनीहरू त्यहाँ छन् भने 8 क्लास 9 क्लास पढ्ने एसएलसी दिन बसेका भाइ बहिनीहरू पनि त्यहाँ छन्। अत्यन्त डरलाग्दो छ, अत्यन्त कठिन छ।
लागु औषधको फन्दामा परेका घर परिवारसँगै समाजमा पनि विभिन्न खाले व्यथिति देखिँदै आएको छ। यसका विरुद्ध प्रहरीसँगै हरेक नागरिकले पनि जिम्मेवारी वहन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
लागु औषधले यो भयावह अवस्था निम्त्याउँदा समेत सरोकारवाला निकाय किन मौन?
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भाषा संस्कार लोप हुन थालेपछि बागलुङको निसीखोला गाउँपालिका भलकोटका मगर समुदाय कला संस्कृति जगेर्ना गर्न लागि परेका छन्। जातीय परम्परा र स्थानीय संस्कृति संरक्षण गर्न नयाँ पुस्तालाई सिकाउँदै जाने उनीहरूको योजना छ।
पुर्खाको परम्परा र रीतिथिति लोप हुँदै गएपछि बागलुङ निसी खोलाका मगर समुदायले युवा, महिला, वृद्ध वृद्धाबीच सहकार्य गरेर आफ्नो संस्कारलाई निरन्तरतामा जुटेका छन्।
युवाहरू एक हुनु, अब बुद्धिजीवी सर्कलदेखि बुद्धिजीवीका लेभलका मान्छेहरूसँग परामर्श गरी अबको हाम्रो योजना भनेको चाहिँ हाम्रो पुतली नाचलाई किन लोप भयो त, यसलाई के कसरी जगेर्ना गर्ने भन्ने पक्षमै हाम्रो चाहिँ मेन प्राथमिकता रहनेछ।
मगरहरूको बाक्लो बसोबास रहेको भलकोटको संस्कृति अन्य समुदायका लागि पनि साझा जस्तै बनेको छ। माटोको पुतली, रङ्गीचङ्गी वेशभूषा, तरबार नाच, हातमा भाला, खुँडा सहितको पञ्चेबाजा नृत्यलाई आधुनिक पुस्तामाझ स्थापित गर्ने प्रयासमा स्थानीयहरू जुटेका छन्। पुतलीलाई डोलीमा चढाएर डुलाउने र नजिकको 3 दोभान स्थित नदीमा लगेर पुतलीलाई बन्दुकले हानेर निसी खोलामा विसर्जन गर्ने यहाँको प्रचलन लोकप्रिय छ।
विशेष यो चाहिँ कार्यक्रमकै लागि छुट्याएर यसलाई चाहिँ नि अब प्रचार प्रसार यसलाई चाहिँ संरक्षण गर्ने चाहिँ जमर्कोमा यो निसीखोला गाउँपालिका वडा नम्बर 6 को यो वडा कार्यालय चाहिँ अब जुटेको अवस्था छ।
परम्परागत संस्कृतिको रक्षाले बाली नाली राम्रो हुने, पशु चौपायामा रोग नलाग्ने, समयमै पानी पर्ने र स्थानीयलाई दुःख नहुने विश्वास गरिन्छ। गाउँपालिकाले समेत सबै समुदायको कला, संस्कृति र परम्परालाई संरक्षण गर्ने योजना बनाएको छ। कान्तिपुर समाचारका लागि बागलुङबाट प्रदीप पन्त।
परम्परागत रूपमा चलिआएका कला संस्कृति र परम्परालाई संरक्षण गर्न गाउँपालिका र समुदायको साथ हुनु आफैमा सुखद देखिन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।